हुन्छ, आज हामी हेर्नेछौँ विश्वासीको जीवनमा नभई नहुने कुराहरू अथवा विश्वासीले गर्नै पर्ने कुराहरू भनेर यसरी बुझ्न सक्छौँ है। यो कुरा विश्वासीमा हुनपर्छ। हिजो पनि मैले सिकाएको थिएँ। अब कतिपटक यो कुराहरू अब हुन त हुन्छ, तर कस्तो हुन्छ भन्दा विश्वासीहरू प्रायः यो कुरालाई फलो नगर्ने के, सुन्ने एउटा कानले सुन्ने, अर्को कानले उडाइदिने, अर्कोचोटि बिर्सिने, अनि यो भयो भने परमेश्वरको काम उनको जीवनमा हुँदैन। त्यही कारण आज म तपाईँलाई सिकाउने छु के चारवटा कुराहरू म तपाईँलाई बताउने छु, त्यो कुरा विश्वासीको जीवनमा हुनपर्छ है। पहिलो कुरा के छ भन्दा विश्वासीको जीवनमा के हुनपर्छ, हिजो मैले भन्दै थिएँ, याद छ होला तपाईँहरूलाई, के छ याद छ कसैलाई? हजुर, ठिक छ, परमेश्वरलाई महिमा होस् है। सुरुमा के हुनुपर्छ अरे विश्वासीमा? प्रेम हुनपर्छ। पहिलो कुरा चाहिँ विश्वासीमा प्रेम हुनुपर्छ। प्रेम त छ त पास्टर बा भन्ने कुरा हुन्छ धेरैको, अथवा यो त हामीले पहिला पनि सुनेको भन्ने कुरा हुन्छ विश्वासीको। तर सुनेर मात्रै भएन क्या, लागू पनि गर्नु पर्यो क्या। आमेन। अब प्रेम हाम्रो जीवनमा हुनुपर्छ भने चाहिँ तपाईँले हेर्नुभयो भने हामीले पाप गऱ्यौँ, हत्या गरेर, कतिले गर्भ फालेर हत्या गरेर होलान्, कतिले साँच्चीकै मान्छे मारे होलान्, कतिले चाहिँ अब भनौँ न नराम्रो नराम्रो कुराहरू आफ्नै बाआमालाई अब तुच्छ ठान्ने, दिदीबहिनीलाई तुच्छ ठान्ने, हेर्ने नराम्रो नजरले, सबै कुराहरू थुप्रै त्यहाँ पाप छ। त्यो पाप गर्दा गर्दा पनि परमेश्वरले हामीलाई प्रेम गर्नको कारणले नै आज हामी त्यो पापबाट छुटकारा पाएका छौँ। आमेन। अनि त्यो पापबाट हामीले चाहिँ मुक्ति पाएका छौँ येशू ख्रीष्टको रगतले। उहाँले यदि हामीलाई प्रेम नगरेको भए, अनुग्रह भन्छौँ नि हामीले, अनुग्रहको अर्थ वास्तवमा चाहिँ प्रेम र दया हो क्या। आमेन। अनि हामीले भन्छौँ येशू ख्रीष्टको अनुग्रह हामीमाथि छ, भन्न खोजेको येशू ख्रीष्टको प्रेम अनि उहाँको दया हामीमाथि छ। हामीले पाप गऱ्यौँ र पनि उहाँले हामीलाई दया गरेर क्षमा दिनुभयो। त्यस्तै जस्तो यदि हामीले पनि अब हाम्रो जीवनमा अरूलाई प्रेम गर्न सकेन भने कहिले पनि हामी उभो आउँदैनौँ क्या। यो विश्वासीको जीवनमा हुनैपर्छ। चाहे हामीले के गर्छ भन्दा आफूले चिने जानेका व्यक्तिलाई मात्रै प्रेम गरेर आउँछौँ। छिमेकीलाई पनि अब कोही कोही छिमेकीलाई कोही अब मनपर्ने छिमेकी छ भने प्रेम गर्छौँ, मनपर्ने छैन उसलाई प्रेम गरेर आउँदैनौँ। त्यो बाहेक पनि हामीले हरेकलाई प्रेम गर्न जरुरी छ। किनभने परमेश्वरले के गर्नुभयो भन्दा विश्वासीलाई मात्रै प्रेम गर्नु भएन अथवा क्रिस्चियनहरूलाई मात्रै प्रेम गर्नु भएन। यूहन्नाको पुस्तकमा जाउँ, 3 अध्यायमा जाउँ त, 3:16 पद हामी पढ्नेछौँ। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद पढ्नुहोस् त एकजनाले। पढिदिनुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि
किनभने परमेश्वरले क्रिस्चियनलाई यस्तो प्रेम गर्नुभयो कि भने र भनेन। के भने अरे? किनभने परमेश्वरले कसलाई? संसारलाई यस्तो प्रेम गर्नुभयो कि
उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो,
उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो
ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। भनेपछि संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ नाश होइन तर त्यसले अनन्तको जीवन पाओस् अरे क्या। आमेन। तर मैले यहाँनिर भन्न खोजेको परमेश्वरले हामीलाई जुन प्रेम देखाउनु भयो आज त्यो प्रेम हामीले चाहिँ अरूलाई देखाउन जरुरी छ क्या। यदि हामी क्रिस्चियन हो, हामी विश्वासी हो भने हामीमा प्रेम चाहिँ हुनैपर्छ। हामीले चाहिँ अरूलाई दया देखाउने, जसरी येशू ख्रीष्टले हामीमाथि दया गर्नुभयो, जसरी येशू ख्रीष्टले हामीलाई प्रेम देखाउनु भयो, त्यही दया त्यही प्रेम हामीले अरूलाई पनि गर्न जरुरी छ। अनुग्रहको अर्थ सित्तैमा पायो सित्तैमा देऊ भन्ने हुन्छ। त्यो भनेको प्रेम सित्तैमा पायौँ, अब हामीले अरूलाई पनि प्रेम सित्तैमा देऊ भन्ने कुरा हो मेरो प्रियहरू। आमेन। त्यो कारणले हामीले चाहिँ पाएको सित्तैमा पाएको यो प्रेम र दया अरूलाई दिउँ भन्ने कुरा हो क्या। हामीले हेरेर हुन्छ बाटोमा, तपाईँलाई थाहा छ होला, हाम्रो कतिपटक प्रोग्रामहरू भइरहेको बेला खानाहरू रह्यो भने घर लाने अथवा पिकनिकहरू रह्यो भने पिकनिकमा खानासाना रह्यो भने घर लाने प्लानिङ हुन्छ क्या धेरै जस्तोको। हामी संसारतिर हेऱ्यौँ भने एकचोटि मैले सुन्दै थिएँ, पिकनिक खान गएछन्, पिकनिक खान गइसके पछाडि त्यहाँनिर चाहिँ अब घर लाने टिफिन बोकेर गएको अरे खाना क्या। अनि टिफिनमा लान पाएनन्, सब झगडा गरेका अरे। किन झगडा गरेको भन्दा पिकनिक भनेको त आफूले खाएर रहेर घर लगेर पनि फाल्ने त्यो पो पिकनिक हो अरे संसारका व्यक्तिले भनेका क्या। त्यस्तो पिकनिक हो, यस्तो यो आफूले मात्रै खाने घर लान पनि यस्तो पनि पिकनिक हुन्छ भनेर मार कलरेका अरे। अनि आधा बोरा चामल रहेको थियो, त्यो आधा बोरा चामल पनि यहाँ हामी कतिजना हौँ, 40-50 जना सबैलाई बाँड्नुपर्छ भनेको अरे यार। अन्त अहिले दुई चार गोटा टमाटर पनि बाँड्ने, सबै बाँड्ने अरे। त्यस्तो पनि पिकनिक हुन्छ त नि काहीँ भएर। पिकनिक भनेको त अब ठिकै छ, खायौँ रमाइलो गऱ्यौँ, तर रको हामीले घर लान भन्दा त घर लगेर अपच भई खाना भन्दा त रको खाना हामीले गरिबहरूलाई लगेर दिउँ न, हो कि होइन? त्यो राम्रो। अस्ति हामी यहाँ चाहिँ क्रिसमसमा हाम्रो खानाहरू धेरै रहिरहेको थियो, सबैले घर लाने घर लाने जस्तो एउटा दुइटा कुरो आइरहेको थियो त्यहाँ, तर हामीले भन्यो होइन घर लाने होइन, बरु यो त गरिबले दिउँ भनेको, ए अँ हुन्छ एकदम सही आइडिया हो भने त्यहाँबाट चाहिँ हामीले के गर्यौँ, रगो खाना चाहिँ उता गरिबतिर पठाइदियौँ। ल जो जसले चिन्नुभएको छ लिएर गएर दिनु भनेर। अनि जो जसले खान पाइरहेको छैन उनीहरूको पेट भरिन्छ नि त कमसेकम, हो कि होइन? त्यही कारण त्यसरी गर्ने। मैले भन्न खोजेको यो भनेको एउटा दया आएको, यो भनेको एउटा प्रेम देखाएको क्या हामीले। आमेन। त्यही कारण जब हामीले यस्ता कुराहरू गर्छौँ, यस्ता कुराले हाम्रो आशिषहरूलाई खोल्ने काम गर्छ क्या। त्यो कारणले हाम्रो मण्डली परमेश्वरले वृद्धि गर्नुहुन्छ। कारण के छ भन्दा जसरी येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, जसरी येशू ख्रीष्टले हामीमाथि अनुग्रह देखाउनु भयो, दया देखाउनु भयो, त्यसरी नै हामीले त्यही दया त्यही प्रेम अरूलाई देखाउन सकौँ अरे क्या। आमेन। एउटा कुरो के छ पढ्नुहोस् त यूहन्ना 14 अध्यायको 12 पदमा, हिजोभन्दा म अझै डिपमा गएँ, पढ्नुहोस् त यूहन्ना 14 को 12 पदमा।
14:12।
हो।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुलो काम गर्नेछ।
जसले येशूलाई विश्वास गर्छ आमेन। जसले चाहिँ विश्वास गर्छ त्यो चाहिँ येशू जस्तै येशूभन्दा ठुल्ठुलो काम गर्छ अरे क्या। तर आज येशू जस्तो काम नभएको अथवा येशूभन्दा ठुलो त टाढै जाओस्, येशू जतिको काम पनि भइरहेको छैन, प्रभु येशूले गरेको काम जति पनि भइरहेको छैन। नहुनुको कारण के छ भन्दा आज धेरै जस्तो विश्वासीको जीवनमा प्रेम नभएर क्या। पहिलो यूहन्ना 4:8 के भन्छन् फेरि त म तपाईँलाई बुझाउँछु, जाउँ त पहिलो यूहन्ना 4:8 पद एकजनाले पढ्नुहोस् त, हेर्नुहोस् है त्यहाँ के छ। कुरो बुझ्न जरुरी छ है, अलिकति बुझ्यो भने हामीले धेरै कुराहरू सिक्छौँ आज। पढ्नुहोस् त पहिलो यूहन्ना 4:8 पद हेर्नुहोस् है त त्यहाँ के छ। हो हजुर पढ्नुहोस् त।
प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन,
प्रेम नगर्नेले, यानि कि जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन। अब तपाईँ यदि विश्वासी हुनुहुन्छ तर प्रेम तपाईँमा छैन भने परमेश्वरलाई तपाईँले चिन्नु भएको छैन भन्ने कुरा हामी बुझ्छौँ। तपाईँले भन्नुहुन्छ म परमेश्वरलाई चिन्छु, म घोडा टेक्छु, दिनमा म 10 घन्टा प्रार्थना गर्छु भन्नुहुन्छ भने तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। किनभने प्रेम छैन भने त्यसले परमेश्वरलाई चिन्दैन अरे। बुझ्दै हुनुहुन्छ? अगाडि पढ्नुहोस् त।
किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
आमेन। किनभने परमेश्वर के अरे? प्रेम हुनुहुन्छ अरे। त्यही कारणले हामीमा पनि त्यो प्रेम हुनुपर्छ। अब बुझ्नुहोस् यहाँनिर चाहिँ फेरि पहिलो कोरिन्थी 13 अध्यायमा जाउँ, हेर्नुहोस् त्यहाँनिर क्लियर छ अझै कुरा। हामीमा यदि प्रेम भएन, सुन्नुहोस् है त, अब येशूले भन्नुभयो तिमीले विश्वास गर्यो भने म जस्ता र मभन्दा पनि ठुल्ठुला काम गर्नेछौ। त्यो कुरा नहुनुको पछिका कुराहरू पनि हो कि यो विश्वासीको जीवनमा नहुने कारण। पढ्नुहोस् त पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि नै पढ्नुहोस् न।
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि,
मैले मानिसहरूको यानि पृथ्वीको भाषा र स्वर्गदूतको भाषा यानि कि अन्य भाषामा बोले तापनि
ममा प्रेम छैन भने, म हल्ला मचाउने घण्टा,
ममा प्रेम छैन भने हल्ला मचाउने घन्टा, ड्याङ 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 हल्ला मात्रै मचाउँछ घन्टाले, अरू केही पनि गर्दैन, उल्टो कान खाने काम गर्छ।
र झैँझैँ गर्ने झ्याली मात्र हुँ।
अगाडि पढ्नुहोस् त अझै।
मसँग अगमबाणी बोल्ने शक्ति होला
मसँग अगमबाणी बोल्ने शक्ति होला।
र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला।
ल हेर्नुहोस् त, पहाड हल्लाउने विश्वास के त, पहाड ढलिजान्छ तुरुन्त ढल्ने। एलियाले के गरे? पानी नपरोस् 3.5 वर्षमा आकाश बन्द भइजा भने आकाश बन्द भयो। 3.5 वर्षमा त्यहाँ अनिकाल पानी परेन क्या। त्यस्तो विश्वास भए तापनि
तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन।
यदि ममा प्रेम छैन भने म केही पनि होइन अरे क्या। बुझ्दै हुनुहुन्छ नि? अब येशूले भन्नुभयो मभन्दा ठुल्ठुलो काम गर्नेछौ। नभएको कारण के रहेछ त? पहिलो कारण प्रेम नभएर क्या। विश्वासी जन मात्रै भित्र मात्रै प्रेम, बाहिर गयो भने छैन। किन छैन? त्यो रक्सी खाएर हिँड्छ, ए बाटो बाटो बास गरेर सुत्दै हिँड्छ, त्यस्तोलाई पनि कहिले प्रेम ठुस्सा गनाउँछ, छ्या गरेर आउँछ। भनेपछि प्रेम छैन क्या। उसले रक्सी खाओस्, उसले त्यस्तैको लागि झन् प्रभुको राज्य, त्यही आएर झन् प्रभुको राज्यमा सवारिएर सुध्रिएर ऊ अगाडि बढ्छ, भोलि गएर प्रार्थनाको योद्धा भइरहन्छ। तर यस्तै व्यक्ति एकजना आउनु थियो हाम्रो चर्चमा, एकजना आउनु थियो पास्टर भाइ, याद छ नि तपाईँहरूलाई? हिलिङ क्रुसेडमा आउनुहुन्थ्यो नि, याद छ तपाईँहरूलाई होइन? उहाँ चाहिँ वास्तवमा चाहिँ यो गाँजा चुरोट खानामा नम्बर 1 हो। ए 24 घन्टा तास खेल्ने, जुवा खेल्ने, उहाँको जीवन बर्बाद थियो। श्रीमान श्रीमतीको डिभोर्स भइसकेको कुरा हो। अहिले लगभग 20-25 वर्ष अगाडि उहाँको सम्बन्ध एकदम खराब भइसकेको थियो। ए चुरोट खाने, गाँजा खाने, ए हिँड्ने केटाहरूसँग, ए यत्र यत्र त्यो कालो कालो माला लाएर यता त ट्यापे केटाहरूले गर्छ नै, त्यस्तो गरेर हिँड्ने व्यक्ति हो उहाँ। एक दिन चाहिँ उहाँको साथी चाहिँ चर्च जानुभएछ। चर्च गएर कता कता भएछ, अनि फेरि साथी भेट्न आउने बेला चाहिँ उहाँ आफ्नो रुममा बसिरहनु भएको थियो अरे। अनि आएर चाहिँ चुरोट सुरोट खानुभयो अरे। अनि दुईजना मिलेर के चुरोट सुरोट खानुभयो अरे। ओहो आज त मेरो त उपवास प्रार्थना साथी, म त बिर्सेछु नि उपवास प्रार्थनामा जान भन्नुभयो अरे। ए हो र भन्नुभयो, अँ छोड्यो अब क्यान्सल भन्नुभयो अरे। अनि उहाँ पास्टर बाबुले भन्नुभयो अरे, म आएपछि यिनको यति ठुलो प्रोग्राम उपवास प्रार्थना भनेका छन्, केही ठुलै होला नि होइन, किन क्यान्सल भनेका छन् यिनले? होइन क्यान्सल नगर तिमी जाऊ भने अरे। होइन होइन तिमी आऊ, कहाँ तिमीलाई छोडेर जान्छु म भन्नुभयो अरे। ल त्यसो भए हिँड्नु, म पनि जान्छु तपाईँसँग, ल जाउँ हिँड्नु, दुवैजना जाउँ, त्यस्तो उपवास प्रार्थना क्यान्सल गर्नुहुन्न, हिँड्नु, के रहेछ तपाईँको स्पेसल म नि हेर्छु भनेर उहाँ जानुभयो अरे। अनि जाने बेला मुखसुख खकालेर चुरोट खानुभएको थियो नि त, अनि मुखसुख खकालेर खाएको पारेर अनि जानुभयो अरे। अनि जाँदा त सबैजना प्रार्थना गरेर आएर रहेछन् अरे। अनि यसरी भित्र ढोका खोलेर उहाँले भित्र कदम राख्न के पाउनुभएको थियो अरे। अनि भित्र गएर कदम राख्ने बित्तिकै उहाँलाई अर्कै एउटा महसुस भयो अरे। अनि त्यो दिन सबैजना घोडा टेकेको देखेर उहाँ पनि घोडा टेकेर जब आँखा बन्द गर्नुभयो, प्रार्थना भनेको के हो त्यो पनि थाहा छैन, एक विश्वासीले के गर्दैछन् त्यो पनि थाहा छैन, रायन के हो के हो केही बुझ्नु भएन। तर गएर जब उहाँ घोडा टेकेर आँखा बन्द गर्नुभयो भने त्यसपछि परमेश्वरको आवाज उहाँलाई आउन थाल्यो। पहिलो दिनमै समातेर परमेश्वरले आगोमा फालिदिनु भयो अरे उहाँलाई, पोल्यो जस्तो फिल भयो अरे, कता कता उहाँको आत्मा त कता कता लगे जस्तो भयो अरे। अनि पुरै जति पनि उहाँले बितेको समयमा तास खेलेको, म रक्सी खाएको, मोज गरेको होइन, अब त्यो चाहिँ चुरोट खाएको, गाँजा खाएको, जति पनि छ सबै उहाँ परमेश्वरले उहाँलाई चाहिँ त्यो एउटा फिल्ममा देखाउँछ नि यसरी सबै कर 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 फास्ट मोसनमा क्या हो, त्यसरी उहाँले सर्लक्क देख्नुभयो अरे के। देखेपछि उहाँलाई त कस्तो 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 फिल भयो। अनि परमेश्वरको आवाज आयो अरे, बुद्धिमान भन्दै आवाज आयो अरे, म तिमीलाई धेरै प्रेम गर्छु, हेर तैँले बितेको समयमा यसरी पाप गरे, सबै पाप हो यो, सबै नराम्रो चिज हो, यसलाई तैँले छोड्नुपर्छ, यो राम्रो होइन भनेर त्यो दिन परमेश्वरले पहिलो दिनमा उहाँलाई आवाज दिनुभयो अरे के। उहाँलाई त कस्तो कस्तो भयो अरे। अनि सबैजना सकेर आमेन गरेपछि ठ्याक्क उहाँको पनि आँखा खुल्यो अरे। तर तिनीहरूले के प्रार्थना गरे, के भयो त्यो बिचमा, आराधना के भयो के भयो केही थाहा भएन अरे। आँखा बन्द गरेपछि एकैछिन आँखा खोलेपछि ओहो के भयो मलाई भने जस्तो फिल भयो अरे। अनि सबैजना तपाईँको प्रार्थना विषय के छ भन्दा, अनि उहाँले चाहिँ के हो र प्रार्थना विषय उहाँले बुझ्नु भएन। उहाँको साथीले भन्नुभयो अरे, उनको बुढाबुढीमा मेलमिलापको आत्मा छैन, डिभोर्ससम्म पुगिसकेको छ कुरा, अब त्यो कुराको लागि प्रार्थना गर भनेर भनेर ल ठिक छ बुढाबुढी मिल्न सक्नु भनेर प्रार्थना गर्ने अरे। त्योभन्दा अगाडि उहाँको फोन थिएन, चिठी, बुढीले चाहिँ चिठी पठाउने, चिठी पठाउँदा जहिले पनि अब हामी छुट्ने हो, तिमी अब मलाई वास्ता गरेनौ भन्ने खालि नराम्रो मात्रै आउँथ्यो अरे। तर जब उहाँले प्रार्थना गर्नुभयो, प्रार्थना गरेको 3 दिनमा उहाँलाई हातमा फेरि लेटर आयो अरे। ल त्यतिखेर थुप्रै समय लाउँथ्यो लेटर आउनु, त 3 दिनको दिनमा उहाँको हातमा लेटर पऱ्यो अरे। खोलेर हेर्दा त्यो लेटर चाहिँ उहाँको चाहिँ प्रेमले भरिएको लेटर थियो अरे क्या। आमेन। अनि त्यहाँबाट उहाँको फेरि प्रार्थना भनेको त यस्तो पो हुँदो रहेछ, प्रार्थना गरेको 3 दिनमै यस्तो भयो, मेरो बुढी मसँग फेरि मिल्ने कुरा, ओहो भनेपछि त केही हुन्छ है भनेर उहाँले त्यसपछि त जे जे लाउनु भयो झ्याङ झुङ सब फालेर चोडालेर फालिदिएर अनि चुरोट गाँजा जे जे खाना सब खाना बन्द गरेर त्यसपछि परमेश्वरको महिमा गर्नको लागि उहाँ चर्चमा जान थाल्नुभयो अरे। अनि बिस्तारै बिस्तारै गरेर बुढी पनि आउनुभयो, गर्दा गर्दा बिस्तारै गर्दा गर्दा आज धेरै ठाउँमा अब तपाईँलाई थाहा छँदैछ, अहिले उहाँको बेङ्गलोरमा आफ्नै बिजनेस प्लस आफ्नै सेवकाई छ, उहाँ त्यसरी ठुलो गर्नुभएको छ उहाँले। आमेन। मैले भन्न खोजेको चाहिँ यहाँनिर के छ भन्दा अलिकति उहाँले चाहिँ परमेश्वरको प्रेमलाई बुझेर जानुभयो त्यो दिनमा के रहेछ र, ल ठिक छ हेरौँ न त ल यिनीहरूको के रहेछ भनेर। अनि त्यो दिनमा जब परमेश्वरले काम गर्नु उहाँले साँच्चै नै परमेश्वरको प्रेम चाहिँ यस्तो रहेछ उहाँले बुझ्नुभयो। अनि त्यहाँनिर चाहिँ राम्रो। मैले भन्न खोजेको तपाईँलाई यहाँनिर हामीमा पनि त्यो प्रेम परमेश्वरमा हुनुपर्छ। जब हामीले परमेश्वरलाई चाहिँ प्रेम गर्छौँ अथवा हामीले सबै छिमेकी दिदीबहिनी दाजु जति पनि छन् हामीमा प्रेमको आत्मा आउँछ, त्यहाँनिर चाहिँ परमेश्वरले अलिकति आफ्नो कामहरू बिस्तारै बिस्तारै गर्दै जानुहुन्छ। जस्तै आफ्नो मैले भने नि, तपाईँ जसरी परमेश्वरले हामीलाई प्रेम गर्नु सक्छ त्यही अनुसार हामीले पनि परमेश्वरलाई प्रेम गर्न सक्नु पर्यो। अनि त्यही अनुसार हामी उहाँको वचनअनुसार हिँड्न सक्नु पर्यो, छिमेकी सबैलाई प्रेम गर्न सक्नु पर्यो। जब हामीले प्रेम देखाउँछौँ अनि परमेश्वरको काम त्यहाँनिर बिस्तारै हाम्रो जीवनमा हुँदै जान्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले पहिलो कुरा हामीमा प्रेम हुन एकदमै जरुरी छ। अब यसको थुप्रै कुराहरू छन्, भन्दै गयो भने थुप्रै छ, त्यो कारणले अब यसलाई यति नै राखौँ प्रेममा। दोस्रो कुरामा जाउँ। दोस्रो कुरा छ बुद्धि। दैनिक हामीले परमेश्वरसँग बुद्धि माग्न जरुरी हुन्छ, किनभने बुद्धि हरेक विश्वासीको जीवनमा हुन एकदमै जरुरी छ। तपाईँले हेर्नुभयो भने सोलोमनको जीवनमा पनि उनले परमेश्वरसँग एउटै कुरा मागे, के मागे? बुद्धि। पहिलो राजा 3 अध्यायमा परमेश्वर मलाई बुद्धि चाहिएको छ, मलाई बुद्धि दिनुहोस् ताकि म तपाईँको प्रजाहरूलाई कसरी चलाउने के गर्ने हो होइन, त्यो सबै म गर्न सकौँ भनेर। हितोपदेशमा जाउँ न एकचोटि 3 अध्यायको 16 बजी जानु पढाउन। हितोपदेश 16 के अरे 3:16 पढ्नुहोस्, पढ्नुहोस् त एकजनाले। बुद्धिको बारेमा अलिकति छ, पढ्नुहोस् त। हजुर हो।
बुद्धिको दाहिने हातमा दीर्घायु।
ल हेर्नुहोस् त, बुद्धिको दाहिने हातमा के हुन्छ अरे?
दीर्घायु।
दीर्घायु। दीर्घायु भनेको बुझ्नुहुन्छ? लामो आयु। जोसँग बुद्धि छ त्यो व्यक्ति चाहिँ लामो आयु जिउँछ अरे। अब त्यो व्यक्ति लामो आयु कसरी जिउँछ त? जो व्यक्ति चाहिँ बुद्धि हुन्छ उसले के गर्छ त? खाना हुने कुराहरू खान्छ, खाना नहुने कुराहरू खाइरह आउँदैन। उसलाई थाहा नि त यो खायो भने यो बिमार निस्किन्छ, यो खायो भने यो बिमार निस्किन्छ, यो खाएन म यसरी मोटाउँछु, यो खाएन म यसरी पातलो हुन्छु, यो खानुपर्छ मैले, यो खानुपर्छ, यतिमा खानुपर्छ, उतिमा खानुपर्छ, उसलाई सबै कुरा थाहा हुन्छ। त्यसको कारणले उसको चाहिँ आयु पनि लामो भइरहेको हुन्छ। एक्सर्साइज गर्नुपर्छ मैले भन्ने उसलाई बुद्धि हुन्छ, अनि उसले चाहिँ त्यही अनुसार आफ्नो जीवन जिरहेको हुन्छ। त्यही कारण उसको जीवन के हुन जान्छ त? लामो आयु जिउन जान्छ, किनभने उसलाई सबै कुरा नलेज हुन्छ सबै कुराको। अगाडि पढ्नुहोस् त।
र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्।
त्यसको देउरे हातमा के हुन्छ अरे? धन र सम्मानलाई हेर्नुहोस्। अब सोलोमन चाहिँ पहिले त्यति धनी थिएनन् जति धनी उनले बुद्धि पाएपछि भयो क्या। उनले जब बुद्धि पाए त्यसपछि उनी झन् बढी धन भयो। बुद्धि भएको मान्छेले कसरी कमाउने, कहाँ लगानी गर्ने, कहाँ जाने, कहाँ हामीले दोकान खोल्दा ठिक हुन्छ, कहाँ हामीले बिजनेस गर्दा ठिक हुन्छ, कुन बिजनेस गर्दा ठिक हुन्छ, कसरी गर्दा ठिक हुन्छ, के गर्नुपर्छ, बढाउनलाई के गर्नुपर्छ, सबै कुरा त्यो बुद्धि भएको मानिसलाई चाहिँ नलेज भइरहेको हुन्छ क्या। आमेन। अनि उसले के गर्छ भन्दा आफ्नो ऊ अनुसार उसले चाहिँ लगानी गर्ने के गर्नु पनि गरेर हुन्छ। अनि उसँग धनको कमी हुँदैन, ऊ गरिब पनि के भइरहेको हुन्छ त? धनी भइरहेको हुन्छ। अब यदि तपाईँले महिनाको धेरै होइन 15,000 कमाउनुहुन्छ भने नि, 15,000मा पनि बुद्धि भएको मान्छेले 2-3 हजार 3-4 हजार कसरी हुन्छ, उसले सेभ गर्न खोजिरहेको हुन्छ क्या। यो ब्याङ्कमा सेभ गर्न अथवा चाहिँ सेभिङ एकदमै इम्पोर्टेन्ट छ। यो बुद्धिमानी मानिसले मात्रै गरेर हुन्छ, किनभने उसलाई बुद्धि छ, भोलि गएर जे पनि। अब हेर्नु न, कतिजनाले पैसा बचाएर राखेका थिए, सेभ गरेका थिए, उनीहरूलाई लकडाउनमा काम लाग्यो, लाग्यो लागेन? धेरैलाई लाग्यो लकडाउनमा। तर जसले सेभिङ गरेको थिएन उनीहरू त लकडाउनमा धेरै पछुताउनु परेको थियो। अरू मजाले घरमा मासु भात खाइरहेको थियो, लकडाउनमा भएकोलाई अब गाह्रो थियो एक छाक भात खान पनि। कारण के थियो भन्दा बुद्धि नपुगेर क्या। यदि बुद्धि पुगे भए त 15,000मा 1,000 बचाएर राखेको भए पनि एक वर्षमा 12,000 बचाउँथे। त्यही 12,000 भए पनि धेरै काम हान्छ नि त, हो कि होइन? तर पनि मान्छेले चाहिँ गर्छन्, त्यो बुद्धि भएको मान्छेले गर्छ यस्तो कुरा। अनि बुद्धि भएको मान्छेले चाहिँ कसरी अगाडि बढ्ने, के गर्ने, सबै कुरा उसलाई थाहा हुन्छ। उसलाई मान सम्मान इज्जत पनि उसले त्यही अनुसारकै पाइरहेको हुन्छ क्या। कारण के छ भने उसले आफ्नो बुद्धिलाई युज गरेर हुन्छ। एउटा मान्छेलाई चाहिँ परमेश्वरले भन्नुभयो, तँलाई बुद्धि चाहिन्छ कि, तँलाई बुद्धि चाहिन्छ कि अरबौँ रुपैयाँको यो घर चाहिन्छ भन्दा उसले चाहिँ बुद्धि रोज्यो अरे क्या। आमेन। अब मूर्ख मान्छे भयो अरबौँ रुपियाँको घर चाहियो भन्थ्यो, अरबौँ रुपियाँको घर चाहियो भने घर किन, सबै घर भाडामा दिन्छु, म यस्ता बसेर सुती सुती खान्छु भन्ने उसले सोच्थ्यो, हो कि होइन? तर बुद्धि भएको मान्छेले अरबौँ रुपियाँको घर रोजेन, बुद्धि रोज्यो क्या। कारण के छ भन्दा अरबौँ रुपियाँको घर त भूकम्प आएर ढल्न पनि सक्छ, हो कि होइन? बर्बाद हुनसक्छ। तर बुद्धि भएको मान्छेले त्यस्ता अरबौँ रुपियाँको घर त कति ठाउँछ कति ठाउँछ क्या फेरि। आमेन। त्यो कारणले बुद्धि माग्न जरुरी छ मेरो प्रियहरू। त्यो कारणले बुद्धि पनि विश्वासीको जीवनमा नभई नहुने कुरा हो क्या। आमेन। तेस्रो कुरा के छ याद छ कसैलाई? तेस्रो कुरा चाहिँ हामी आत्मिकतामा बढ्नुपर्छ। आमेन। जब हामी आत्मिक व्यक्ति बन्छौँ तब तपाईँको यो बुद्धिले पनि काम गर्छ, प्रेमले पनि काम गर्छ। अब प्रेम चाहिँ राख्ने अनि बुद्धि पनि परमेश्वरसँग माग्ने, तर आत्मिकता भएन भने सोलोमन जस्तै हालत हुन्छ। सोलोमनले बुद्धि त मागे, बुद्धि त उनको थियो, तर पनि उनी आत्मिकता पूर्ण रूपमा नभएको कारणले के भयो भन्दा केटीको चक्करमा फसिए। उनको बाउ व्यभिचारमा गएको थियो, सेम त्यही श्रापले काम गरे यता। किनभने अब क्लियरली थाहा मान्छेको कमजोरी भनेको व्यभिचार हो, शैतानलाई अट्याक गरे। यदि उनी आत्मिकतामा बढे भए व्यभिचारमा थोरै जान्थे। मैले पढ्दै थिएँ, पहिलो राजाको पुस्तक पढ्दै गर्दा त्यहाँनिर मैले भेटाएको थिएँ, परमेश्वरले सोलोमनलाई भन्दै हुनुहुन्थ्यो क्या, यदि त मेरो वचनअनुसार हिँडिस्, मैले भनेको मानिस् भने म तँलाई चाहिँ प्रशस्त मात्रामा आशिष दिनेछु, तर हिँडिनस् भने फेरि मैले तँलाई जानेको छु भन्नुभएको थियो। तर सोलोमन चाहिँ हिँडेनन्। वास्तवमा के गरे भन्दा उनी पापमा फसे, व्यभिचारमा फसे, परमेश्वरले चाहेको कुरा गरेनन्। अनि जब त्यो कुरा गरेनन्, परमेश्वरले सोलोमनलाई दण्ड दिने सोच्न त सोच्नुभयो, तर परमेश्वरले एक मन के हेर्नुभयो भन्दा होइन, यसको पिता दाउदले चाहिँ इमान्दार भएर मसँग जिएको छ, त्यही दाउदको खातिर मैले यसलाई केही पनि गर्दिनँ, तर यसका छोराहरूबाट यसको राज्य म खोज्नेछु भनेर चाहिँ छोराहरूबाट राज्य खोज्नुभयो क्या। मैले तपाईँलाई यहाँनिर भन्न खोजेको, अलि हामी आत्मिकता भयो भने त्यो आत्मिकताले हाम्रो छोराछोरीलाई पनि असर गरिरहेको हुन्छ क्या। आमेन। अब दाउद हेर्नु भने आत्मिक व्यक्ति थिए, उनले व्यभिचार गरे, तर व्यभिचार गरेर पनि तुरुन्त पश्चाताप गरेर परमेश्वरसँग प्रभु मलाई माफ गरिदिनु भनेर पश्चाताप र प्रभुको भय र डरमा जिउन थाले क्या फेरि। अनि त्यो कारणले परमेश्वरले सोलोमनले त्यति पाप गर्दा पनि सोलोमनलाई छोडिदिनु भयो, तर उनको छोराबाट राज्य खोसेर फेरि अरूलाई पनि दिनुभयो क्या। भनेपछि जब तपाईँले राम्रो काम गर्नुहुन्छ, आत्मिकतामा तपाईँ बढ्नुहुन्छ, तपाईँको कारणले तपाईँको छोराछोरीलाई पनि हुँदो रहेछ भन्ने कुरो हो क्या। बुझ्नुभयो नि? अब हामीले प्रायः जसो के गरेर हुन्छ भने, अब मैले त पढिनँ, तर मेरो छोराछोरीलाई पढाउँछु। म त गाउँको स्कुलमा एक दुई कक्षा पढेको थिएँ, अब क ख ग पनि राम्रोसँग जानिनँ, तर मेरो छोराछोरीलाई म बेस्टभन्दा बेस्ट बोर्डिङ स्कुलमा हाल्छु। महिनामा कति छ इन्कम? महिनामा मेरो इन्कम 20,000 छ। 20,000मा भाडासाडातिर खाना त पुग्छ पुग्दैन के अरे, तै पनि ठिकै छ, मेरो छोरीलाई पढाउन बेस्ट स्कुलमा हाल्छु भने महिनाको तपाईँ 6,000 6,500 तिर्न पनि तयार हुनुहुन्छ क्या। कारण के छ भन्दा छोराछोरीलाई बेस्ट गर्छु भनेर। त्यस्तै जस्तो परमेश्वरले हामीलाई मात्र होइन, तर हाम्रो छोराछोरीलाई, हाम्रो सबै पुस्तालाई परमेश्वरले चाहिँ हेर्नुहुन्छ, नोट गर्नुहुन्छ, सबै कुरालाई बचाउँछु भनेर उहाँले चाहिँ गर्नुहुन्छ। त्यही कारण तपाईँ यदि आत्मिकतामा बढ्नुभयो भने तपाईँको छोराछोरीलाई पनि जान्छ त्यो कुरा। तपाईँको आत्मिकताको कारणले तपाईँको श्रीमान, तपाईँको छोराछोरी, तपाईँको छोराको छोरा, तपाईँको छोराको छोरा, छोरा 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 गर्दा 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 तपाईँको हजारौँ पुस्तासम्म परमेश्वरले अनुग्रह गरिरहनुहुन्छ क्या। आमेन। त्यही कारण तपाईँ आत्मिकता हुन जरुरी छ। यदि तपाईँ आत्मिकता हुनु भएन भने फेरि सकिन्छ त्यहाँनिर चाहिँ। त्यही कारण आफू आत्मिकतामा बढ्न पनि जरुरी छ। अनि अन्तिम कुरा छ विश्वासको लेभललाई बढाउने क्या। आमेन। मैले हिजो पनि भनेको थिएँ कुरा। अनि विश्वासको लेभललाई कसरी बढाउने, अब सुन्नुहोस्। अघि येशूले भन्नुभयो विश्वास गर्नेले म जस्ता र मभन्दा पनि के गर्नेछ? ठुलो काम गर्नेछ अरे क्या। केले? विश्वासले। विश्वास गर्दा ठुलो काम हुन्छ। अब सुन्नुहोस्, यदि तपाईँमा प्रेम भयो होइन, तपाईँमा चाहिँ अब बुद्धि पनि भयो, कसरी अब गर्ने हो के गर्ने सबै कुरा पनि तपाईँलाई थाहा छ, प्लस त्यहाँदेखि तपाईँ आत्मिकतामा पनि अगाडि बढ्दै हुनुहुन्छ भने अनि विश्वासलाई तपाईँले बढाउनु पर्ने हुन्छ। अब्राहम के थियो भन्दा परमेश्वरलाई प्रेम गर्थे, हो कि होइन? बुद्धिमानी पनि थिए, प्रशस्त मात्रामा धन सम्पत्ति पनि उनको थियो, किनभने बुद्धिले लामा आयु र धन सम्पत्ति ल्याउँछ भन्ने कुरा पुरा भयो अब्राहमको जीवनमा, हो कि होइन? प्लस भएन भनेर उनी आत्मिकतामा पनि अगाडि थियो क्या, पाप गरेका थिएनन्, हो कि होइन? तर एउटा कुरा अब्राहममा मिसिङ थियो क्या, के गर्ने थियो? विश्वासमा मिसिङ थियो क्या। उनले विश्वास गर्ने परमेश्वरमाथि, तर मैले इसहाक पाउँछु भन्ने कुरामा विश्वास गर्थेनन् क्या, हो कि होइन? मैले प्रुफ पनि देखाउँ नि त, उनी 75 वर्षको हुँदाखेरि परमेश्वरमा उनी आएका हुन्, परमेश्वर हुनुहुन्छ भने विश्वास गरेका हुन्, आत्मिकतामा पनि बढेका हुन्, प्रेम पनि गरेकै हुन्, बुद्धि पनि थियो उनमा, नभएको होइन। त्यो कारण त गाई बाख्रा भेडा सबै बढाउन सक्यो, हो कि होइन? बिजनेस गर्दा कसरी गर्ने हो, कसरी बढाउने हो, सबै कुराको उनीलाई नलेज थियो। तर एउटा कुरा थिएन, त्यो भनेको मैले इसहाक पाउँछु भन्ने विश्वास थिएन क्या। मैले प्रुफ पनि दिएको छु होइन, उत्पत्तिको पुस्तक 17 अध्यायको 17-18 पद पढ्नु भयो भने परमेश्वरले आएर भन्नुहुन्छ, अब्राहम अब हेर म तँलाई साराईबाट एउटा छोरा दिँदैछु। तलपट्टि मुसुक्क घोटाबाट हाँस्छन्, 100 वर्षको पुगिसक्यो, अब के मलाई छोरा होला? 90 वर्षको सारा भइसक्यो, के सारालाई छोरा होला? अनि इस्माइल नै तपाईँको अनुग्रहमा जे हुन्छ, इस्माइल नै तपाईँको चाहिँ ऊ भए हुन्छ भनेर इस्माइललाई चाहिँ जोडिरहेको हुन्छन्। तर परमेश्वरले भन्नुहुन्छ होइन, म साराबाट नै तँलाई एउटा छोरा दिनेछु भन्नुहुन्छ क्या। आमेन। अनि त्यसपछि ल अब दिन्छु भनेपछि त होला नि त, दिनु होला नि त, ल विश्वास गर्नु पऱ्यो भनेर अब्राहमले जब विश्वास गर्छन्, त्यसपछि बल्ल उनले चाहिँ परमेश्वरलाई पनि देख्छन्, प्लस परमेश्वरको कामलाई देख्छन्, अनि उनले चाहिँ इसहाक जन्माउँछन् क्या। आमेन। त्यही कारणले विश्वास पनि हामीले यहाँनिर ल्याउनु पर्यो। आज विश्वासीको जीवनमा परमेश्वरको शक्तिशाली काम नहुनुको कारणको पछि यही नै छ, विश्वासीमा हुने कुराहरू छैन। वास्तवमा प्रेम हुनुपर्ने छैन, अलिअलि अलिअलि यसो दिदीभाइ दाजुभाइलाई गर्छ, यसो केही भएन जमिन अब भाइले अलिकति जब त मानिलिनु 1 रोपानी जमिन छ, 1 रोपानीमा 6 आना जेठो दाइलाई 10 आना चाहिँ कान्छालाई दिने हो भने जेठो रिस गरिहाल्छ, मभन्दा 2 आना बढी दिने, त्यसको 8 आना मेरो पनि 8 आना हो नि, किन त्यसलाई 2 आना बढी दिए? प्रेम त्यहीँ सेलाउँछ क्या, यो डाहाको आत्मा। अनि यस्ता आत्माले चाहिँ यो दुष्टबाट आउने कुरा हो नि, यसले चाहिँ हामीलाई बर्बाद बनाइरहेको हुन्छ। तपाईँ यदि त्यो 6 आनामा इमान्दार, ओहो मलाई परमेश्वरले 6 आना भयो भने दिनुभयो, ठिकै छ, भाइलाई 10 आना गरेर के भयो त भनेर तपाईँ त्यसरी खुसी हुनुभयो भने त्यही 6 तपाईँ त्यही 10 आनामा तपाईँको भाइले चाहिँ मानिलिनुहोस् अब खेतीपाती गरेर जस्तै मानिलिनु अब लौका लगायो, लौका लगाएर त्यही 10 आना जमिनमा तपाईँको भाइको चाहिँ अब मानिलिनु 50 किलो लौका आयो भने तपाईँको 6 आनामा 100 किलो परमेश्वरले दिनुहुन्छ क्या। आमेन। त्यो डाहा भएन भने हो बल्ल, नत्र परमेश्वरले दिनुहुन्न। त्यही कारणले मैले भन्न खोजेको तपाईँलाई, जे परमेश्वरले दिनुहुन्छ त्यो कुरामा हामी खुसी हुन जरुरी हुन्छ। जे परमेश्वरले दिनुहुन्छ परमेश्वर तपाईँलाई धन्यवाद भनेर त्यो कुरामा हामी अगाडि बढ्न जरुरी हुन्छ। जब हामी यसरी गर्दै जान्छ हाम्रो विश्वासको लेभल बढ्दै बढ्दै पनि जान्छ क्या। नदेखेको कुरालाई विश्वास, तपाईँले देख्नुभयो होला मेरो विश्वास कस्तो छ। अब अहिलेभन्दा 2000 वर्ष अगाडि परमेश्वरले काम गर्न सक्नुहुन्छ भने अहिले गर्न सक्नुहुन्न र? तपाईँ हिब्रूको पुस्तक पनि त्यहाँनिर क्लियर छ, हाम्रो परमेश्वर हाम्रो येशू पहिला पनि त्यही हो, आज पनि त्यही हो अरे, अगाडि भविष्यमा पनि उहाँ न त्यही नै हो अरे क्या, कहिले फेरिनुहुन्न अरे। भनेपछि त अहिलेभन्दा 2000 वर्ष अगाडि उहाँले छोएर तुरुन्त काम गर्न सक्नुहुन्छ भने अहिले सक्नुहुन्न र?
सक्नुहुन्छ। अहिलेभन्दा 2000 वर्ष अगाडि पत्रुसलाई जेलमा हाल्दा जेलभित्रै गएर स्वर्गदूतले पत्रुसलाई निकालेर आउन सके भने के आज सक्दैनन् र? विश्वास गर्न पर्यो त्यो कुरालाई। यसोले भन्नु म जस्ता र मभन्दा पनि ठुला ठुला काम भन्छ त यसोको पालामा त स्वर्गदूत ओर्लेको काम हो, त्योभन्दा पनि ठुल्ठुलो हुन्छ अरे। फिलिप त उडेर गएको हुइँ भरेर। फिलिप के अरे प्रेरितको पुस्तक 8 अध्यायको 28 देखि पढ्दै जानु भेटाउनुहुन्छ। चुइँ उडेछन् फिलिप त एउटा ठाउँबाट अर्को ठाउँलाई। हेर्नुहोस्, हामीले यदि विश्वास गऱ्यो भने त्योभन्दा पनि ठुलो काम हुनसक्छ अरे क्या, तर विश्वासले मात्र। अनि विश्वासको लेभल बिस्तारै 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 भने फेरि विश्वास छ भन्दैमा त एउटा तिनवटा केटीहरूले पागल कुरा गरे जस्तो, कुनो देशमा एउटा ती तिनजना मात्रै थियो अरे क्रिस्चियन, अरू थिएनन् अरे। ठुलो बाढ आयो अरे, उनीहरूले बाइबल पढेछन्, देखेछन् पत्रुस पानीमा हिँडेको। ए पत्रुसको परमेश्वर के हाम्रो परमेश्वर होइन र? आओ केटी हामी पनि बाढीमा यो पानीमा हिँडेर देखाउँ यिनीहरूलाई भनेर चाहिँ त्यहीँ बुक्क हम्फालेको अरे बाढीमा। हम्फालेपछि के भयो, तिनैजना डुबेर मरे। न्युज पेपरमा आएको थियो अरे, यो देशमा तिनजना क्रिस्चियन तिनजनै मऱ्यो, खै त यिनीहरूको परमेश्वर बचाउन आएको? सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा गएर बचाउने परमेश्वर खै त? हा हा र मजाक उडाइरहेको थियो अरे क्या। उनीहरूले वास्तवमा परीक्षा गरे भने विश्वास देखाएका होइनन् त्यहाँ। यदि विश्वास थियो भने त पहिला आफूले ट्राई गर्थे नि, हत्र पत्र बाँडमा हम्फाल्छ त यिनीहरूलाई देखाउनलाई हाम्रो परमेश्वर जिउँदो हुन्छ, देखाउ यिनीहरूलाई, आइज आइज आइज, केही सच्याइन भने हाम्रो परमेश्वर आइज अन्त हम्फालेका अरे क्या। त्यो परीक्षा हामीले गर्नु। अब त्यस्तै कुरा येशूले भन्नुभयो, मान्छे शैतानले भन्छ, है तपाईँ परमेश्वरको पुत्र हो नि, ल परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बन्ने आज्ञा दिनुहोस् भने क्या। शैतानले कसरी थाहा भयो कमजोरीलाई? हेर्नुहोस्, तपाईँको कमजोरी के छ शैतानलाई थाहा हुन्छ। तपाईँको मानिलिनुहोस् तपाईँको कमजोरी अब बाहिरी खाना मात्रै खाना खाऊ भने त्यसैमा धकालेको धकाले गर्छ। तपाईँको खाना तपाईँको चाहिँ कमजोरी अब केटीलाई देखेपछि मक्ख पर्ने छ भने त्यही मात्रै गरेर हुन्छ। तपाईँको कमजोरी चाहिँ अब खालि ए संसारको त कमेडी भिडियो मात्रै होइन त्यही मात्रै गरेर हुन्छ। यो शैतानको काम हो क्या। तपाईँको कमजोरी खालि तास खेल्ने भने तासमै डुबाउँछ, रक्सी हो भने रक्सीमा देखाउँछ। ओहो क्या रात रात रक्सी यार, आहा, सिसाको गिलासमा बरफ हालेर खान पाएँ भनेर भन्छ। शैतानको काम हो। बियरै त हो, बियरमा थोरै रक्सी मिलाएको हुन्छ। अब रक्सी त्यस्तै कुरा हुन्छ, दबाईमा पनि रक्सी मिलाएको हुन्छ, अनि ड्रग्स मिलाएको हुन्छ, खान्छस् त त्यसो भए तैँले दबाई। अनि यो बियर खाना के हो त, अलिअलि त हो नि, खाइ त केही हुन्न, शरीरको लागि धेरै राम्रो भनिरहेको हुन्छ क्या। यसरी फसाउँछ शैतानले। यसुलाई हेऱ्यो के छ कमजोरी, यसो हेऱ्यो केही पनि देखेन। अनि याद आयो शैतान, अँ येशू त सृष्टिकर्ता हो नि, यसले त सृष्टि गरेको हो नि, यसलाई म सृष्टि गर्न लाउँछु भनेर ढुङ्गालाई रोटी बनाउन लाग्यो। अब 5000 व्यक्तिलाई 5वटा रोटीले रोटी बनाएर येशूले खुवाउन सक्नु भएन, आफ्नो लागि रोटी बनाउन सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो। नबनाउनको कारण के छ भन्दा नपर्ने, आफ्नो परमेश्वरको परीक्षा नगर्ने भनेर। त्यो कारणले हामीले यसरी गऱ्यौँ भने हाम्रो विश्वासको लेभल चाहिँ बढ्न सक्छ। त्यो कारणले हामीले चाहिँ परमेश्वरको परीक्षा नगर्ने, तर आफ्नो विश्वासलाई नदेखेको कुरामा विश्वास गर्ने। ए जे पनि हुन्छ विश्वास गर्ने, परमेश्वरले जे पनि गर्नुहुन्छ भनेर। हिजो राति हामी प्रार्थना गर्दै परमेश्वरले उत्तर दिइसक्नुभयो। आमेन। जुनसुकै कुराको लागि हामी प्रार्थना गरेर विश्वास गरिदिए भयो क्या, केही न केही परमेश्वरले गर्नुहुन्छ, रिजल्ट बेस्ट दिनुहुन्छ। हाम्रो विश्वास हुनु पऱ्यो त्यहाँनिर। त्यही कारणले हामी चाहिँ यी चार कुरा हामी विश्वासीमा हुनुपर्छ। जब यी चार कुरा हामीमा हुन्छ, प्रेम हुन्छ, अनि हामीमा चाहिँ बुद्धि हुन्छ, अनि आत्मिकता हुन्छ, अनि विश्वासको लेभल हाई हुन्छ नि, परमेश्वरले शक्तिशाली रूपमा काम गर्नुहुन्छ। आमेन। त्यही कारणले चार कुरा याद राख्नुहोस्, परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया।